आज चाहिँ अलिकति शीतल भएको छ, अनि काम गरौँ गरौँ लाग्दो, अनि भिडियो बनाउँ बनाउँ लाग्दो भएर मैले आज भिडियो बनाइराखेको छु हजुरहरूको अगाडि है। अनि आज चाहिँ खानेकुराहरू सबै बनाइसकेको छु। यतापट्टि बादल लागिसकेको छ, आकाशमा एकदमै रमाइलो छ आकाशमा है, निलो आकाश, सेतो बादल घुम्दैछ। अनि हावा पनि चल्दैछ। यो हावा चाहिँ फ्रीको हावा हो। हावा चल्यो भने चाहिँ जस्तै घाम लाग्दा पनि शीतल हुँदो रहेछ, मेरो अनुभव। तपाईँहरूलाई कस्तो लाग्छ? अनि सबैजना छाता ओढेर स्कुल जाँदै हुनुहुन्छ है, नानीहरूलाई लिएर। त्यो नानीहरूलाई पनि छाता ओढाउनु, घाम छ। ल, अब हामी चाहिँ दुईजना काम गरिराखेको छौँ, हजुरहरूले देख्दै हुनुहुन्छ। हामी मिलिमिली काम गर्छौँ, तपाईँहरू कसरी गर्नुहुन्छ है? अनि सघाउ पघाउ गरेर होइन काम गर्दैछौँ, यसरी रहेको छ। हजुरहरूलाई मैले यहाँ के के राखेको छु, मसलाहरू होइन, बिस्कुटहरू, अनि यो चिया रङहरू, अनि नुडल्सहरू होइन। अनि हजुरहरूलाई काँचो नुडल्स चाहियो भने पनि मैले स्टक गरेर राखिदिएको छु। अनि मकैको चामल पनि राखिदिएको छु यसरी। अनि तपाईँहरूलाई वेट लस गर्नु मन छ भने यसको खोले खानुहोस्। यो कोदो र फापर मिसाएर मैले खोले खाएको, 4 किलो घटेको छु म अहिले। अनि अलिकति खुट्टालाई सजिलो पनि भइरहेछ। अनि डक्टरले भन्नुभएको थियो, तपाईँले वेट लस कसरी गर्नुहुन्छ भनेर भन्नुभएको थियो। अनि मैले उहाँको मिठो शब्दलाई लिएर कोसिस, कोसिस त के नि, अटोमेटिकली अब मैले त स्वास्थ्यको लागि खाएको, तर वेट लस पनि हुँदो रहेछ यसले चाहिँ है। अनि तपाईँहरूलाई मैले देखाइराखेको छु यसरी होइन, बिस्कुटहरू पनि मैले राखिदिएको छु। अनि यहाँ विभिन्न प्रकारको बिस्कुट, अनि त्यहाँदेखि यो के भन्छ, चिसोहरू होइन। अनि यसरी यहाँ पनि मैले एउटा टेबलमा पानीदेखि लिएर कोकहरू यसरी राखिदिएको छु भने यहाँ फ्रिजमा मैले हाम्रोमा ड्युदेखि लिएर होइन, पेप्सीदेखि लिएर एक्सट्रिम, धेरै चाहिँ एक्सट्रिम खाने आउनुहुन्छ। अनि बदाम ड्रिङ्कहरू अनि यस्तो प्रकारले राखिदिएको छु। तपाईँहरू आउन सक्नुहुन्छ अनि हाम्रो दोकानमा भिजिट गर्नुहोला। आउनु त आउनुहुन्छ सधैँ नै, तर पनि नआउनेहरूको लागि पनि मैले यसरी भिडियो बनाएको छु। अनि यो सिन चाहिँ मेरो भाइ सिमोन स्टुडियो, सिमोन स्टुडियो भनेको चाहिँ दार्जिलिङको बिजनबारीमा छ मेरो भाइको दोकान। भाइले मलाई गिफ्ट पठाइदिनु भयो। यहाँनिर चाहिँ खाली भित्ता देखेर म तपाईँको यो भित्तामा चाहिँ गिफ्ट पठाइदिन्छु भन्नुभएको थियो, यस्तो पठाइदिनु भएछ। अनि सबैले मन पराइराख्नु भएको छ यो फोटोलाई होइन। अनि यसरी रहेको छ। यो चाहिँ भेजको मेरो मेनु हो। दार्जिलिङ मोमो सेन्टर, किमा नुडल्स, लाफिङ, टाइपो, चटपटे, थुक्पा, चिया, सुक्खा रोटी, सेलरोटी, चिसो खाना, रमाइन, साफाले, चाउमिन, छोला, निम्की, आलु। यसरी यो चाहिँ मेनु चाहिँ भेजको हो होइन। अनि यो चाहिँ हाम्रो रोशन भाइले मलाई यसरी बनाइदिइराख्नु भएको हो। दार्जिलिङ मोमो सेन्टर स्पेसल अफर्स होइन, अफर्स, अन्त सी मोमो, अनि झोल मोमो, अनि फ्राई मोमो, अनि आलु मोमो यसरी रहेको छ। भनेदेखि यहाँनिर पनि हामीले एउटा शब्द राखेको छौँ, उधारो प्रेमको कैँची हो, मेरो श्रीमानको भनाइ हो। जब उधारो भएपछि चाहिँ कतिजना चाहिँ दिनको लागि इच्छुक हुनुहुन्छ भने कतिजनाले चाहिँ दिन मन गर्नुहुन्न। त्यसको लागि पनि धन्यवाद। र यसरी हाम्रो हस्पिटल आरआर पोलिक्लिनिकको, के भन्छ यो, प्रचार प्रसार पनि भाइले लिएर यहाँ टाँसिदिनु भएको छ र कतिजना त्यहाँ पुग्नुहुन्छ। डाक्टर रोहित पन्जियार अरे क्या, उहाँलाई सबैले देखाउन आउनुहुन्छ। बबिता शर्मा अनि ढकाल डाक्टर, प्रसिद्ध डाक्टर। यसरी चाहिँ हाम्रो दोकानमा पनि यसरी राखिदिनु भएको छ है। अनि तपाईँहरूलाई मेरोमा भिजिट गर्नुहोस्। यो चाहिँ अब मजाले जानेर सिकेर दोकान गरेको होइन, मेरो बाध्यताले गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ है। अब अझै आधुनिक जमानामा आधुनिक तरिकाले गर्नुपर्ने हुन्छ, तर सक्दिनँ। यति नै मेरो बुद्धि र मेरो बल प्रभुले दिनुभएको जहाँसम्म छ, यति नै गरिराखेको छु है। अनि मेरो भिडियो तपाईँहरूले मन पराउनु भयो भने यस्तो कमेन्टहरू गरिदिनुहोस् मिठो मिठो, ताकि यस्तो भिडियोहरू लिएर आउन सकौँ। हुन्छ, धन्यवाद। म अनुहार पनि देखाउँछु। धन्यवाद है सबैजनालाई। अनि जय मसीह, सेफ, के अरे, के भन्छ, सेवारो। अनि ज्वजलपा।